यति बेला देवचुली महोत्सवको एउटा तयारी, पूर्व तयारीका गतिविधिहरू अगाडि बढिरहेका छन्। विशेष गरी पूर्व अध्यक्षको पनि हैसियतमा रहनुभएका र विगतका महोत्सवहरूमा पनि सक्रियतापूर्वक, कुशलतापूर्वक अनुभव सँगालिसक्नुभएका देवचुली नगरपालिकाको मुटु केन्द्रमा रहेको महत्त्वपूर्ण बजार दलदलेका स्थापित व्यवसायी रेशमलाल सापकोटा, यो महोत्सवको विषयमा विशेष गरेर अतिथिहरूको व्यवस्थापनमा उहाँको भूमिका राम्रो देखिने गर्छ। यसलाई कसरी अतिथि व्यवस्थापन को तयारी गर्नुभएको छ, पत्राचार, अतिथिहरूलाई यहाँ आमन्त्रण गर्ने कुराहरूमा संस्थागतदेखि सबै विषय समेटिदिनुहोस् न छोटकरीमा।
धन्यवाद। सर्वप्रथम त हाम्रो छैटौँ देवचुली महोत्सवको एउटा मिडिया सहयोगको रूपमा रहेको मिडिया देवभूमि खबरलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। देवभूमि खबरले देवचुली नगरपालिकामा विशेष गरी निजी क्षेत्रको प्रतिनिधित्व गर्ने देवचुली उद्योग वाणिज्य सङ्घको हरेक महोत्सव, हरेक गतिविधि, वार्षिक उत्सव, नगरपालिकासँगका अन्तर्क्रिया र राजस्व सम्बन्धी तालिमहरूमा पनि महत्त्वपूर्ण सूचनाहरू जनता समक्ष र व्यवसायी समक्ष लैरहेको कुरा मैले सर्वप्रथम त आम देवचुलीवासी, नवलपुरवासीलाई सगौरव जानकारी गराउन चाहन्छु। र विशेष गरी हामीले स्थापना भएर 11 वर्षको दौरानमा छैटौँ देवचुली महोत्सव लगाउन सफल भइरहेका छौँ र 5वटा महोत्सवको एउटा अनुभव हामीले सँगालिसकेका छौँ, बटुलिसकेका छौँ। हरेक महोत्सव हामीलाई सिकाइको रूपमा रहेको पनि मैले यो हाम्रो लोकप्रिय मिडिया देवभूमि खबर मार्फत मैले यहाँहरूमाझ सेयर गर्न चाहन्छु। र विशेष गरी अब यो 2082 पुस 25 देखि माघ 9 गतेसम्म हुन गएको ऐतिहासिक देवचुली महोत्सव भन्छु मैले यसलाई, किनकि हामीले प्रथम महोत्सवमा जसरी एउटा नगर एकता, व्यावसायिक एकता, सामाजिक एकता देखाउन सकेका थियौँ, त्यसै गरी हामीले छैटौँ देवचुली महोत्सवमा त्यो पहिलो महोत्सवलाई झल्को दिने गरी र त्यो महोत्सवलाई पनि बिर्साउने गरी र हामीले विभिन्न देशभरिका उद्योग वाणिज्य सङ्घहरूले गरेका महोत्सवहरूको अध्ययन अवलोकन गरेर अब यदि संस्थालाई जनता समक्ष, स्थानीय सरकार समक्ष, व्यवसायी समक्ष स्थापित गर्ने हो भने अब महोत्सव आफैले गर्नुपर्छ भन्ने एउटा जिम्मेवार कुरा सम्पूर्ण नगरवासी र व्यवसायीबाट आएको र अहिलेको भर्खरै नवनिर्वाचित र स्थापनाकालदेखि आजसम्म यो संस्थामा अनवरत सहयोग गरिरहनुभएका वर्तमान अध्यक्ष सत्यनारायण भूषालजीको अठोट, विशेष गरी अध्यक्षले लिने अठोटले गर्दा पनि हामीले पूर्ण रूपमा देवचुली उद्योग वाणिज्य सङ्घले आफ्नो अधीनमा महोत्सव सञ्चालन गर्न गइरहेको छ। मैले आम रूपमा सम्पूर्ण व्यवसायी, उद्योगी, राजनीतिज्ञ, शिक्षकहरू सबैलाई मैले के अनुरोध गर्छु भने यो संस्था नितान्त हाम्रो सामाजिक संस्था हो। यो व्यक्ति लक्षित यहाँहरूले नभनिदिनु होला। हिजो हामी थियौँ, आज सत्यनारायणजी हुनुहुन्छ, भोलि अर्को यहाँको अब्बल व्यवसायीले यसलाई नेतृत्व गर्नेछ। भोलि आज हजुरहरूले जुन जुन व्यवसायीहरूलाई हामीले केही कुरा पुर्याउन नसकेर हामीहरूको पनि गल्ती भएको होला, ती कुराहरू केही छन् भने हजुरहरूले चेम्बरमै आएर भनिदिनु होला। सामाजिक सञ्जालमा सबैले बुझ्ने गरी नभइकन हाम्रा मेसेन्जरहरूमा सुझावको रूपमा दिनुहोला, हामीले त्यसलाई चाहिँ सुधार्नेछौँ। र यो सार्वजनिक रूपमा हजुरहरूले टिका टिप्पणी गर्दा हाम्रो नगरभित्रको, हाम्रो व्यवसायभित्रको अनेकता बाहिर जाने गर्छ। मैले त्यही भएर विशेष गरी व्यवसायी साथीहरूलाई केही कमजोरी पक्कै हुन्छन्, हजुरहरूले सेयर नगरी हामीलाई थाहा हुँदैन, त्यो सेयर गरिदिनुहोस्। र हजुरहरूले यो छैटौँ देवचुली महोत्सवको जुन अहिले व्यापक तयारी भइरहेको छ, यसलाई आम व्यवसायी र आम नगरवासी जस्तो स्थानीय सरकारले जसरी हामीलाई सहयोग, साथ, उत्साह, ऊर्जा दिएको छ, त्यसैहरू अनुसार नगरवासीहरूसँग मैले अपिल गर्न चाहन्छु पूर्व अध्यक्ष नाताले। त्यसै गरी मलाई यो अतिथिहरूको व्यवस्थापन पक्षमा दिएको जिम्मेवारीलाई मैले अब 3-4वटा महोत्सवको नेतृत्व पनि गरिसकेको र विशेष गरी मेरो पालामा नै 75 सालमा नेपाल उद्योग वाणिज्य महासङ्घमा एउटा राष्ट्रिय सदस्यता लिने जुन महत्त्वपूर्ण कृति पनि मैले कायम गर्ने मौका पाएँ। त्यो पनि नगरवासी र मेरा सञ्चालक साथीहरूको सहयोगमा विशेष गरी मैले त्यो बेलाको स्मरण अहिलेका वर्तमान अध्यक्ष र संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष सबैलाई दिन चाहन्छु। सबैले सहयोग गर्नुभयो। त्यो नेतृत्व गर्ने मान्छेले गुण दोष दुवै चिजको जिम्मा लिनुपर्छ। त्यसै गरी मैले अहिले सत्यनारायणजीले जुन नेतृत्व गरेर एउटा अठोट लिनुभएको छ, त्यो छैठौँ देवचुली महोत्सवको सफलताको लागि आफूले आफ्नो समयलाई व्यवस्थापन गरेर मैले पूर्ण रूपमा यो महोत्सवलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा सहयोग गर्दै देशभरिबाट आउने व्यावसायिक अतिथि, राजनीतिक अतिथि, सामाजिक अतिथिहरूलाई आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई व्यवस्थापन गरेर यहाँका कृषि, उद्योग, व्यापार, पर्यटन सम्बन्धी चिजहरू पनि हामीले उहाँहरूलाई अवगत गराउने र हाम्रा भावी लक्ष्यहरू पनि यस्ता छन् र हजुरहरूसँग भएका चिजहरू पनि हामीलाई सेयर गर्नुपर्छ भनेर अहिले भर्खरै महोत्सवको पनि महोत्सव हुने हाम्रो भगिनी संस्था लेखनाथ उद्योग वाणिज्य सङ्घको महोत्सवको हाम्रो संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष र एउटा चेम्बरको टोलीले नै अवलोकन गरेर आएको त्यो पनि हामीसँग एउटा अनुभव छ र सम्भव भएसम्म म पनि शुक्रबार त्यो अवलोकन गर्न जाने र त्यहाँ अतिथिहरूलाई पनि विशेष गरी हजुरहरूले छैठौँ देवचुली महोत्सवमा जसरी भए पनि पाउ राखिदिनुपर्छ र हामीलाई सर सल्लाह सुझाव दिनुपर्छ भन्ने एउटा अठोट लिएको छु। र मेरो जुन अतिथिहरूको स्वागत सम्मान सत्कारको लागि मेरो टिममा जो जो साथीहरू हुनुहुन्छ उहाँहरू मेरो संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसको अझ संयोजक, विशेष गरी हामी पूर्व अध्यक्षहरूले नै त्यसलाई हेर्ने गर्छौँ। यो निजी क्षेत्रको एउटा विशेषता पनि हो। यहाँ एकचोटि अध्यक्ष भइसकेपछि त्यो एउटा अभिभावकको रूपमा घरमा हजुरबा भए जस्तै रहेछ। यो कुरा अहिले यति नै भन्दै र जुन मिडियाहरू ह्याप्पी एफएम, देवभूमि खबरले एउटा आफ्नो लोकल मिडियाको हिसाबमा र आफ्नो स्थानीय महोत्सवको हिसाबमा जसरी यहाँहरूले आफ्नो पारिश्रमिकलाई नगण्य रूपमा लिएर यो महोत्सवलाई प्रचार प्रसार व्यापकता दिएर सफल बनाउन लाग्नुभएको छ, मैले यो हाम्रा आन्तरिक मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पुनः महोत्सव सफलताको लागि जोडिन परे जोडिने प्रतिबद्धता साथ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय निजी क्षेत्र।